सुखमा हुन्छन् आफन्त सबै, दुःखमा साथ छोड्दा रहेछन्।
यहाँ आमाको घरमा आमालाई भेट्न आएको छौँ। आमा पनि घरमै हुनुहुँदो रहेछ। अब आमालाई यो घर जिम्मा दिइसके पछाडि एक महिना जति भयो, अनि आज यहाँ आमाले बोलाउनु भएर यहाँ डायमन्ड कार्की यहाँ जापानी टिभीका सञ्चालक अनि म यहाँ आमाले बोलाएर आएको, के कस्तो किन बोलाउनु भएछ भनेर आमालाई भेट्न आएको छौँ। आमा पनि यहीँ हुनुहुन्छ। विशेष गरी चाहिँ यो घर हामीले जिम्मा दिइसके पछाडि हामी यो घरमा लगभग एक महिना डेढ महिना भयो होला हामी आएको छैनौँ। नआइसके पछाडि आमाले खै किन बोलाउनु भयो दुईजनालाई, अनि आमासँग भेट्न आएको छौँ। किन बोलाउनु भएछ आमाले, म आमासँग पनि कुराकानी गर्नेछौँ। र आमासँग कता जानुभयो आमा हुनुहुन्छ यहाँ, दाई हुनुहुन्छ, कता जानुभयो आमा त? यतापट्टि कलमा के
अहिलेको हालको चुलो चाहिँ यो हो।
के गर्नु,
घर
थालबटुका धुनुभएको आमा?
भात पकाउनु त बिजोग पो, यता अब बाहिर फुक्नुपर्छ।
ए अब सानो यो बनाउनु भात पकाउने।
मान्छे छ घरमा बस्छु,
ए अहिले त अब पानी चुइँदैन नि होइन आमा? आमा जुन बेला एकजना वृद्ध आमाको घर जलेर खरानी भएको थियो, सो घर हामीले निर्माण गरिसके पछाडि अनि अन्य सहयोगी मनहरूबाट सहयोग उपलब्ध भइसके पछाडि त्यो घर निर्माण गरिसकेर स्थानीय नगरपालिकाका प्रमुख मेघाङ थोपडा लगायत अन्य वार्डका प्रतिनिधि वार्ड अध्यक्ष बोलाएर घर जिम्मा दिइसके पछाडि आज हामी फेरि पनि आमाले बोलाएर किन बोलाउनु भएछ भनेर हामी यहाँ आएको छौँ। किन बोलाउनु भएको छ त्यो पनि जानकारी तपाईँहरूलाई दिनेछु। र यो घर निर्माण पूर्ण भइसकेर अहिले यहाँ आमा यही घरमा बस्दै आउनुभएको छ। विशेष गरी चाहिँ अहिले आमासँग पनि केही कुराकानी गर्नेछु। दुईजना छोराहरू कहिले आउनुहुन्छ भन्ने कुरा उहाँले गर्दै सुने पछाडि हामी पनि ठ्याक्कै आज यो घरमा हामी निस्किएको छौँ। विशेष गरी हामीले यो घर जिम्मा दिइसके पछाडि हामी पनि आफ्नै व्यस्तताले गर्दा आउन समय मिलेको थिएन र ठ्याक्कै यो समय पनि मिलेको छ। र यहाँ आमा भित्र घरमा हुनुहुन्छ अरे एकदम आज भोलि आमा एकदम खुसी पनि हुनुहुन्छ भन्ने कुरा सुनेको छौँ। र यो घर एकदम अहिले तपाईँले देखिराख्नु भएको छ, जुन घर आगो लागीबाट नष्ट भइसके पछाडि, आगो लागि घर नष्ट भइसके पछाडि सम्पूर्ण सहयोगीहरूको मनबाट सहयोग लिएर यो घर निर्माण गरेको थियौँ भने यो घरमा आज यति बेला तपाईँहरूलाई देखाइरहेको छु। जुन घर तपाईँहरूको सहयोगबाट निर्माण भएको थियो त्यही घरमा हामी आएका छौँ। र तपाईँहरूलाई पनि यो घर कस्तो छ र आमा के गर्दै हुनुहुन्छ भन्ने पनि केही सन्देश रहोस् भन्ने एउटा मेरो पनि चाहनाले घर भिडियो छोटो निर्माण गरेको छु।
अलिअलि पर्छ त्यहाँ हेर्नु पर्छ।
माथिबाट त चुइँदैन नि त अब।
यता पानी यता आउँदैन, उतापट्टि अलिअलि झ्यालबाट आउँछ, यहाँ त पस्दैन पानी।
पस्दैन।
हावा ठुलो आउँदा उता झ्यालबाट बस बस नानी।
तपाईँ र म भिडियो बनाउने ल। यति बेला यी दर्शक महानुभावहरू ठ्याक्कै आमाको घरमा आमालाई भेटेको छु।
ए
आमाले बोलाउनु भएको थियो भनेर आएको हामी, होइन आमा? आरामै हुनुहुन्छ नि? सन्चै सन्चै हुनुहुन्छ नि अहिले?
है, आराम आराम सन्चै छु, आरामै छु,
आराम बिराम हुनुभएको छैन नि? ए आरामै हुनुहुन्छ नि? ए
सन्चै आरामै छु, राम्रै छु।
राम्रै छौँ।
नानीहरू पो कतातिर?
हामी आज तपाईँलाई सम्झेर अनि तपाईँले पनि अघि बोलाउनु भएको थियो अरे, अनि आएको नि तपाईँलाई भेट्नु।
ए
हामी पनि निकै कता कता जानुपर्छ होइन, अनि भ्याउँदिनौँ। अनि आमा तपाईँलाई सम्झेर आज आएको।
हुन्छ नानी, हामी बिमार पनि छौँ न, तिनजेल आराम भएको छौँ, सन्चै सुबिस्तै छौँ।
आरामै हुनुहुन्छ नि तपाईँ पनि? अब त घर बस्नु पनि सजिलो भयो नि होइन?
अब ढुक्कै भएको छौँ त नानी, बिजोग गति बिजोग बिजोग नानीहरूले बनाइदिनु भयो, धन्यवाद भयो।
बत्ती पनि छ।
म छु सन्चो सुबिस्ता अहिलेसम्म राम्रै छु, केही भएको छुइनँ,
राम्रै छौँ सबैजनाले, सबैजना दाजुभाइ चिनेको नचिनेको सबैले सहयोग गरेर घर बनाइयो।
सबैजना राम्रै छौँ है। नानी नाति भन्नु कि केही नाति नै भन्नुपर्छ
सबैजनालाई सबैजनाको कल्याण होस् होइन आमा, सबैजना सहयोग गर्नेहरूलाई राम्रो होस् होइन।
है। सबै यसपालि इष्टमित्र नाता नातिना सबै भेला पारेर यसो नानीहरूले गराएको सबै देखाउने खुवाउने, नानीहरूलाई यसो दुःख सुख खुवाउने, अरू त के छ र।
ल ल हुन्छ आमा, बिराम सिराम हुनुभएको छैन, हामी कोही कोही बेला आउँछौँ नि।
यहाँ त्यही त सबैजना भएर नाता नातिना सबै कता कताको भेला पार बोलाएको छु भोलि।
ए ल ल ल ल।
तर अब के हुन्छ नानी, राम्रै हुन्छ होला।
आमा खानासाना पनि अब पकाएर खानु, हामी अब जाने आमा ल।
ल ल नानी जानु
अब आमा पनि अलिक
अब पुग्नु।
अब घरै बस्नु, हामी कोही कोही बेला यताबाट हिँड्दाखेरि निस्किन्छौँ।
ल ल ल ल
हस् आमा, हस् ल ल।
ल।